कहिल्यै परिवर्तन हुन सकेन, सबैको मनमुटुमै छ लोकभाका। त्यो लोकभाकालाई आज हाम्रो ठुलमम्मीले ठुलमम्मीको स्वरबाट तपाईँहरूलाई सुनाउन जाँदैछु गाइस। के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला। ल ठुली आमा सुनाइदिनु।
सुनाउन।
हजुरको पिर लाउँछ का क्या
मलाई लाउँछ का छोरा, म नि यहाँ बुढी भए पिर लाग्छ, केही गर्न सक्दैन।
बुहारी ल्याइदिनु त।
बड़ा हरामी हो बेटा।
हेलो नमस्ते and welcome back to my YouTube channel. म सुमित सुनार सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु गाइस। जिङरिङ कपाल पारेर बसिरहेको छु। अब जाडोमा टोपी लगाएपछि यस्तै हुन्छ। यो अहिले चाहिँ म यहाँ दाल बनाउँदैछु अनि मम्मी बाबा चाहिँ पर्सुला सोध्न जानुभएको छ। सो आजको मौसम देख्न सक्नुहुन्छ गाइस के कस्तो छ भनेर। 3-4 दिन भइसक्यो मौसमको अवस्था यस्तो छ गाइस, हेर्नुहोस्। यो त आज मात्र हजुरहरूले देख्नुभयो, 3-4 दिन नै भइसक्यो गाइज यस्तो गर्न थालेको। बेलुका बिहानमा एकदमै जाडो छ, पुरा कुहिरो हुस्सुरी आइरहेको छ होइन, घामै देख्न पाइएको छैन। म अल्छीलाई फेरि यस्तै मौसम ठिक हुन्छ क्या, कहीँ जानु नि परेन, घरमै बसेको छ होइन, खाना बनाउने भनेर बसेको घरमै। सरी भन्न चाहन्छु, धेरै दिनदेखि अब भिडियो नै अपलोड गर्न पाएको थिइनँ, अलिकति माया कम भयो, सबैजनाले माया सपोर्ट गरिदिनु पर्यो गाइज। 2K त क्रस भइसक्यो, तर 2K पुगेपछि चाहिँ अलिकति स्लो मोसनमा बढिरहेको छ र यदि ड्युटीमा हुनुहुन्छ भने लुकेर हेर्नु होला भन्ने सुन्नुभयो होला नि होइन गाइज। ड्युटीमा हुनुहुन्छ भने लुकेर हेर्नु होला, ओछ्यानमा हुनुहुन्छ भने सुतेर हेर्नु होला है।
1 hour later.
अहिले चाहिँ खानासाना खाएर पनि बसिरहेको छु। टाउको नुहाएर बसेको, बाल एकदमै फुल्यो यार, बुढो भयो यार, म बुढो भयो गाइज, साँच्चीकै बुढो भयो त म। अस्ति पनि भरत दाइले भन्नुभएको थियो यार, त्यस्तै साँच्चीकै भयो जस्तै भयो भने के भयो दाइले भने जस्तै भयो यार, पुरै फुलेको क्या। अनि के साँच्चै फुलेको भन्दाखेरि कलर चाहिँ जिन्दगी नगर्नु के गाइस होइन, कसम हो, सानो भाइहरूलाई ठुलो मान्छे सबैलाई भन्छु म, कलर चाहिँ गर्दैन भन्नु क्या बालमा। म स्कुल पढ्ने बेलाबाटै बालमा कलर गर्न थालेको होइन, नाच्न गाउन जाने यताउति, अनि अलि छटकै गर्नु, छटक त लास्टै थियो क्या बच्चैदेखि। अनि चित्रेर म जहाँ किन्ने बाटोमै लाएर लगाइदिन्थ्यौँ क्या हामीले, चित्रेर मैले त्यस्तो थियौँ कि चित्रेर म सानोमा स्कुल पढ्दाखेरि। मलाई स्कुल पढ्ने बेला सरले पनि भन्नुहुन्थ्यो क्या, आफूले अब त्यो समयमा होइन नलाई भन्दा पनि अब रहरले लगाइयो क्या, हुन्छ नि, नलाऊ यस्तो हुन्छ उस्तो हुन्छ भन्दा पनि पछि छिटै फुल्छ भन्दा पनि त्यो बालै नदिएर के लगाइदिने, नटेरी लगाइयो होइन। अहिले चाहिँ बाल बिचबिचमा यस्तो फुलेको कि गाइज होइन, त्यही भएर मैले फेरि अहिले कालो मेहेन्दी लाउँछु भनेर मम्मी लाउनुहुन्छ, त्यही भएर अनि मैले लाउँछु भनेर लाउनु लाग्यो। कलर चाहिँ सकेसम्म नयुज गर्नु होला। मैले फेरि कस्तो कस्तोसम्म युज गरेँ कि धेरै केमिकलवाला कलरहरू चाहिँ लाउनु हुन्न रहेछ कि गाइज बालमा। त्यो मैले अति गराएको थिएँ कि पहिला पहिला त, मेरो त्यो पहिलाको टिकटकहरूमा हेर्नुपर्छ पुरानो पुरानो होइन, यस्तो यस्तो बनाएको थिएँ कि बाल मैले कलर गरेर, कुरा नगरौँ गाइस। अनि अहिले चाहिँ म कालो लगाउनेवालामा छु। कालो लगाउने त भनेको अझै ठुलो बाबाहरू कुरा गर्दै हुनुहुन्छ, हाम्रो दिपक दाईको ठुलो बाबा हुनुहुन्छ है उहाँ चाहिँ। मम के गर्दै हो? खै मलाई कलर लगाइदिने होइन हल्का सुको क्या। तर सिरियसली एउटा कुरा चाहिँ भन्छु होइन, कमेडी वेमा भनेको होइन कि जिस्केर भनेको होइन, तर मलाई चाहिँ यो कुराले चाहिँ अलिकति चाहिँ खिन्न बनाउँछ। आफ्नो उमेर सोच्दाखेरि चाहिँ मलाई आफ्नो उमेर म बुढो भएको चाहिँ फिल हुँदैन कि मेरो आमा बा चाहिँ बुढो हुन थाले, बुढो भइसक्नु भयो भन्ने चाहिँ हुन्छ क्या। त्यो सबैलाई हुन्छ होला, नहुने चाहिँ होइन। हजुरको पिर लाउँछ का क्या?
मलाई लाउँछ का छोरा, म नि यहाँ बुढी भए पिर लाग्छ, केही गर्न सक्दैन।
बुहारी ल्याइदिनु त।
खै बुहारी नि कहिले लिन्छ र छोराले त।
ल्याइदिएर राखेको क्या?
ल्याइदिएर।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
लुकाएर राखेको छु।
लुकाएर।
लिएर उका गएर के गरेर त लुकाइराखेर हुन्छ र आम्बोलाई अब बुढेसकाललाई सुख दिने बुहारीले नि होला के अरे।
ल है गाइस, मम्मीको कुरा सुनिसक्नुभयो। मैले चाहिँ बुहारी लुकाएर राखेको छु, कुन दिन मम्मीलाई सरप्राइज हानिदिन्छु। अब मम्मी, के छ विचार? हुन्छ?
हुन्छ, हुन्छ।
सरप्राइज चाहनुहुन्छ?
अँ।
हो, दिन्छु है, दिन्छु एक दिन।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay, it's okay, it's okay.
ल मेहन्दी लानु त पहिला। अब त मम्मीले मेहन्दी लगाइदिनु हुनुहुन्छ गाइस मलाई। अति भइसक्यो फुलेर अनि नुहाएर बसेको, कलर चाहिँ राम्रोसँग लाग्छ भनेर। त्यस पछाडि के कस्तो हुन्छ म देखाउने छु, हेरौँ। मेरो फेरि दारी नै त्यस्तै हो कि, दारी होइन बालहरू नि त्यस्तै क्या, कैलो कैलो हुन्छ क्या, दारी नि देख्न सक्नुहुन्छ, बिचबिचमा कता कता फुलेको भेट्छ क्या। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर नि कैलो कैलो भएको, दारीहरू नि कैलो कैलो आउँछ क्या मेरो। खै के प्रोटिनको कमी हो कि के भिटामिनको कमी हो कि के हो, I don't know. खै बालै त्यस्तै हो कि जन्मदेखि नै दारीहरू पनि कैलो कैलो आउँछ क्या मेरो त। ल अब चाहिँ कलर गर्नु पऱ्यो। बाल फुलेर ठुल्बा
आजै देखाउने अनि यस्ता यस्तै लाग्ने नि झन् चाँडो फुल्छ।
बात तो सही है।
कालो लाउनु खोजेको नि।
त्यो दिन क्या लाग्ने नि त झन् फुल्छ।
साना लाएर हो क्या ठुल्बा? त्यो पहिला रङ्ग लाएर केटाकेटी यहाँ लगाइयो रातो खैरो, कहिले रातो गराइयो, अहिले पुरै फुल्यो, बिच बिचमा फुल्यो।
कपडा धुन थिएँ, अँधेरोको अँधेरै गरो, धुनै सकिनँ।
त्यस्तो पानी खेर चिसो जस्तो छ।
घामै लागेन क्या, घाम लाग्दैन नि त्यो
तैँले नि लगा नेपालमा लगा त जा अङ्कल सिट लगा लगा
लाउने हो कमाल।
अब त हुन्छ।
लाउने होइन है।
देख।
बाबा यति हो त जति नै हुन्छ।
आफू
फर्के सबैमा बाल ऊ हुन्छ, तेरो रुखो भएको छ।
बिहान बिहान कुट्नु खसालिदिएर त्यहाँबाट फेरि तातो पानी लगाएर छोडेर
यता गर्दा
त्यहाँबाट जाने बेला हिँड्ने।
मेहेन्दी लाउने काम गतिलो होइन, बाल फुल्छ नि त।
अटो जान्छन्
बेला नलाई छोरा भन्दा त
यहाँ नेपालमा वहाँ इन्डियामा।
लाइस के रे।
के भन्दा अलि साह्रो बोल्नु।
लान्छ लान्छु।
त्यो स्कुटी
के भयो हजुरलाई, के भयो भन्दैछ।
तिन चार।
लास्टमा कालो लगाइदिनु हजुरले चाहिँ।
कस्तो के हुने रहेछ भन्ने थाहा पाइस।
अन्त 100 ल्याउँछन्।
यो खतम चिज रहेछ यो रातो मेहेन्दी लाउने काम नगरौँ यार, रातो खैरो। अरूभन्दा नि केमिकल हुन्छ नि बढी।
भन्ने लाने होइन क्या, कौनै नि लाने होइन, तर मैले झन् लगाइदिएर झन् धेरै फुलेको मेरो नि।
फर्काउने भन्छु म त।
यता निचे गरेर त।
रातो त होइन नि, रातो रातो होला।
राखेर ल उता।
यता।
हँ? रातो त होइन नि।
भनेर।
कालो अलिक।
बसालिदिएको दुईजना सक्छु तार।
कस्तो कालो हालेको के हो र? कालो चाहिँ हो कि होइन?
रातो नि।
रातो रातो होला जस्तो हो यो त।
कालो नि हो।
एक्लै काट्ने न।
हँ?
कालो हालेको क्या।
कालो हो।
कालो हालेको क्या यो टुप्पा त्यो अस्ति नि।
किन रातो रातो छ त?
अस्ति नि त्यो भाँडा थियो के अरे अर्को मेहेन्दीको त्यही भएर।
ठिक्कै सुन्ने नि बालुङ दुई फेर चाहिँ गराए गरे भएन, जस्ता तस्तै छ।
ए।
नजिकको त सुन्नुहुन्छ ठुल्बा?
अँ, यहाँ त सुन्छु, यतिको त सुन्छु।
ए।
यो कत्रे कत्रे यो अलि हलुङ्गो हुन्छ, हलुङ्गो हलुङ्गो नहोस् अलि सुन्छु।
हजुर।
यो देउरे काम झन् ढप्प ढपुक्कै बस्छ, दबाई राख्ने भनेर दियो के को दबाई राख्ने राखेकै छैन।
त्यो रौसी हाल्ने ठिक।
अस्ति नै रिन्चा हाल्ने रसी हाल्ने त यो यता।
अगाडि।
कालो हालेर कालो आउँछ र के हो?
यता नि हाल्न त हुन्छ कि भित्र जानु यता हालेको भित्र जान्छ।
यता आएको यताबाट हालेको लाग्छ होइन ठुलो? कानबाट हालेको कान लाग्छ त नि।
दबाई लाउँछ कि उता लाउँछ।
ल गाइस, लगाइयो मेहेन्दी फाइनली कालो।
बेचिदिनु पर्यो अब भनेको छु, कोही खोज्नु आयो।
के बेच्दिनु?
के बेच्ने ठुल्बा?
एउटा बोका चाहिँ।
ठुलो।
बोका खोज्ने मान्छे भयो भने म भनौँला। किलो जोखुवा बेच्नुहुन्छ कि टोकुवा?
जोखेर।
जोखेर।
ल काइलाले मैले लानु पर्ला दाइ।
कमल।
भन्थ्यो काइला।
कमल हाई गर्थ्यौ त, गुड गर त नि।
कालो लाने मलाई धेरै भयो भन्नुको अब नआयो भयो।
गुड चाहिँ गर्छन् क्या। लगाए मेहेन्दी चाहिँ लगाएँ। अब एकछिन पछाडि यो सुक्यो भने 10-15 मिनटपछि नुहाउनु पर्ने हुन्छ। रातो मेहेन्दी केमिकलवाला चिजहरू चाहिँ बालमा युजै नगर्नु क्या, तपाईँहरूले भोलि आएन पछुताउनुहुन्छ। म पछुताइरहेको छु। मौसम थाहा नै छ घाम कतिखेर आउने कतिखेर जाने गरिरह, त्यस्तै छ है। अनि यहाँ झाम्टाहरू दाउराहरू ओसारेर यस्तो बनाएको गाइस। अहिले फेरि दाउरा ओसार्न जानु छ परतिर। अनि यति दाउरा भयो, यहाँ सबै दाउराहरूलाई भित्र राख्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यहाँ मम्मीले चालेर राख्नुभएको यो दाउरा, यो सब दाउराहरू मैले ओसारेको, यो चाहिँ मैले होइन, यो मम्मीले ल्याउनु भएको चाहिँ क्या बाल्ने दाउरा। अनि यो चाहिँ मैले ओसारेको, बाबाले यत्रो झाम्टाहरू जम्मा गरेर राख्नुभएको देख्न सक्नुहुन्छ। अझ यहाँ सफा गर्नु अझ बाँकी नै छ, पसौराले भरिसकेको छ यता पनि। अनि यो मल पनि अब चाल्ने चाल्ने बेला हुन लागिसकेको छ, मैले यस्तो बनाएको थिएँ। तलतिर देख्न सक्नुहुन्छ लसुन पनि बब्बाल भयो, यो मटर पनि बबाल भयो गाइस यार। अब यो मटर खाने बेला आउँछ टन्न। यहाँ चाहिँ अब यो झम्टाहरू आगो सल्काउनु भैँसीलाई पानी तताउनलाई चाहिँ काम लाग्छ नि त, सो त्यही भएर यसलाई चाहिँ बनाएर राखेको। अनि त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ गाइस सिस्नो, सिस्नो यो खानुपर्छ एक दिन, यो बवाल भएर रहेछ सिस्नो। यो हाम्रो सरले साइन्स पढाउने बेलामा सास नफेरिकन क्या सास फेरेन भने पोल्दैन अरे कि। देख्नुभयो गाइस, पोलेन नि भन्नुहुन्थ्यो अरे, तर सास चाहिँ कहिलेकाहीँ त फुत्किहाल्छ। यहाँ देख्न सक्नुहुन्छ गाइस मटर बबाल भएको छ यार। यो मैले यस्तो यो सब मैले हालेको, पछि यो मम्मीले हाल्नुभएको मटर चाहिँ दामी भयो गाइस। अब आलु र मटरको तरकारी खान चाहिँ मजा हुन्छ। यहाँ चाहिँ लसुन देख्न सक्नुहुन्छ, लसुन नि बब्बाल भयो। त्यो चाहिँ प्याज, अनि उता चाहिँ आलु, आलु चाहिँ खासै राम्रो भएन। साग पनि अन्तिम अन्तिममा चाहिँ सकिने होला छ, पुरै लटस लागेको थियो हामीले यहाँ, अहिले त सक्यो करेसा बारी, अहिले चाहिँ साग छैन। अब म खासमा चाहिँ अहिले चाहिँ यो अखु खाम भनेर काट्न आएको कि गाइस। त ठुलो खालको मिठो हान्नु पऱ्यो कि उखु उखु कहिलेबाट यत्तिकै बस्यो यस्तो दामी तरिकाले होइन, चट्ट हान्नुपर्छ गाइस। मैले चाहिँ ल्याइसकेँ गाइस, अब चाहिँ खानुपर्छ उखु है त। घाममा बसेर मजा आउँछ बल्ल खान चाहिँ। नाचिदिने चञ्चली सबभन्दा मिठो चाहिँ जराको हुन्छ क्या गाइस। हिन्दीमा चाहिँ यसलाई गन्ना भन्छ क्या, गन्ना। नेपालीमा चाहिँ उखु, अरू ठाउँमा चाहिँ के के भन्छन्। जराको त किसी को नहीं मिलने वाला, ये तो मैं किसी को नहीं दूंगा, ये तो मैं अकेले ही खाऊंगा। हाम्रो कमल बाबुलाई पनि दिनु पऱ्यो नि त, कमल बाबुलाई यत्रो भए हुन्छ, यति भए हुन्छ कमललाई, मिठो दिनु पऱ्यो कमललाई लास्टको जराको। यो चाहिँ कमललाई, यसपछिको चाहिँ यति मलाई, म यहाँभन्दा धेरै खान्न। यो चाहिँ मलाई, यो लास्टको कमल मम्मीहरूलाई। है गाइस, फाइनली मैले रेडी गरिसकेँ काटेर पनि। अब चाहिँ यसलाई खानुपर्छ मिठो चट्ट पारामा। कसरी खानुपर्छ भन्ने कुरा नि म देखाउने छु। लौ कमल, हुन्छ यत्रो भए हुन्छ।
1 hour later.
ल गाइस, देख्न सक्नुहुन्छ अहिले चाहिँ म चकाचक भइसकेँ, बाल पनि कालो भइसक्यो है। अब चाहिँ तन्नरी देखियो कि देखिन र, तन्नरी देखिन र भन्ने छ।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
हाम्रो चाहिँ यहाँ ठुलमम्मी आउनु भएको, ठुलमम्मीलाई स्वागत छ घरमा पनि भ्लगमा पनि। केही भन्न चाहनुहुन्छ?
के गर्नु भन्दैन।
भन्नुहुन्छ जेठी ठुलो मम्मीले हो कि भनेको त ठुलो आमा त बोल्नुहुन्छ, चिन्नु भएको सबैले?
सबैले मलाई त्यो कति सबैले चिनेछन्, तर चिने पनि सबैले मलाई
लाइक गर्दैन। ठुलो मम्मी, मलाई चिन्यो नि सबै, कसैले लाइक गर्दैनन् हो क्या? ल है, लाइक कमेन्ट हान्नु पर्यो सबैजनाले, लोट्नु होला है। अनि ठुलो मम्मी आउनु भएको, म चाहिँ आज
अब ठुलो मम्मी आएको, अब छोराका आएको, छोरा बुढो भयो भन्छ, के गरेर गरेर खान्छ यहीँबाटै।
बाल फुलेको मात्र हो ठुलो आमा?
बाल फुलिहाल्छ नि।
कलर गर्यो नि त पहिला सानोमा।
कलर गरेपछि अहिले कालो हुन्छ, हामी पनि अब फुलिया छ, कलर गरेपछि भर्खरको भइन्छ।
हाँ भाई, कैसी लगी आगे स्वाद?
ल है, बुझिराखौँ है, यता यता हो कि बढी लगाउने। मम्मीले लगाइराख्नुहुन्छ, अनि त्यही भएर मम्मीको आज लगाइदिएको कि मैले, यहाँ खैरो भएको थियो कपाल, अनि त्यही भएर लगाएको। अनि चिया बन्दैछ हाम्रो। अनि ठुलो मम्मी?
चिया खान पर्यो अब घर।
आज यतै बसाइ हुन्छ कि हुन्न नि?
हुँदैन बाबु, म बसाइ त कहिल्यै पनि हुँदैन।
हुँदैन, हुँदैन। भान्जी छिन् होइन, भान्जी अब स्कुल गयो।
अहिले फेरि पहिला गएर नदेखेपछि म आमा आमा भनेर रुन्छ, रोएपछि के गर्ने?
मोबाइल लिएर आउनु भएको कि छोडेर आउनु भएको?
घरै छ।
मोबाइल भएपछि त आमा चाहिन्न तिमीलाई।
कहाँ बिलाएको छ, कहाँ आमा?
मोबाइल भएपछि तर चाहिन्न कि तिमीलाई?
चाहिन्न, म जता गएर आए पनि त्यहीँ बिस्तारैमा हुन्छ।
मोबाइल अस्ति यति हो, के कुरा गर्नु भान्जीको त हाम्रो। गाइस, अब चिया पाक्दैछ, चिया खानुपर्छ। टुङ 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 मादल नपर्ने हो के रे, बल्ल मजा हुन्थ्यो के रे। यानी माया सुनौँ भनेर जे होस् पुरानो भाका होइन, ठुलो आमाहरूले जे होस् वन पाखा गर्दाखेरि पहिलाको अब जमानामा होइन, त्यतिखेरको जमानामा अब गाउने गीतहरू भनेको त्यही नै थिए।
संसारमा सुनिन्छ भाइ।
अनि त्यो कुरा ठ्याक्क अघि मम्मीले भन्नुभयो क्या, अनि दिदीले राम्रो गाउनुहुन्थ्यो अरे टिकटक बनाउने कुरा गर्दाखेरि, अनि त्यो कुरा भयो। अनि ठुलो मम्मीको स्वर पनि सुनौँ न त भनेर अनि मैले युट्युबमा सर्च गरेको 6-7 वर्ष अगाडिको देखाएँ क्या यानी माया पनि।
कति भयो कति बाबु, आफू त बुढी भयो, अब गीत गाएको त झन् कति वर्ष भइसके।
25-30 वर्षै भयो होला नि होइन? अब मै भयो हुन लागिसक्यो। अनि ठुलो आमा अनि 30
अझ धेरै भयो।
30 वर्ष त छोरी भयो।
अनि दिदी 30 वर्ष।
दिदी।
हजुर, कति 20-22 उमेरकोमा होला। हो, त्यति उमेरमा दिदीको।
ठुलो आमाले गाएको।
20-22 उमेरमा हामी कस्ता।
त्यो बेलामा त अब झन् महिलाहरूलाई त एकदमै समस्या थियो नि त, अब घरबाट निस्किनलाई देखि लिएर धेरै गर्नु पर्थ्यो। अब छोरी मान्छेलाई त अति नै गाह्रो थियो नि त पहिलाको समयमा, होइन त ठुलो आमा?
पहिला गाह्रो थियो, खान पाइएन।
त्यही त।
हामीले सिस्नो भरभरे टिपेर बाबुआमाले पाले ताले हुर्काए, त्यही पनि भोकको बेलामा खान पाइएन। अहिले त के छ र, अहिलेको बुहारीहरूलाई त सजिलो छ।
चाहिन्छ अहिलेको बुहारीहरूलाई त। अहिले त छोरासँगै हिँड्छन् बाहिर, होइन?
छोराहरूले परै बुढीलाई त्यहाँ राख्ने भने बुढीले रिस गर्छ, करान्छ भनेर, काम लान्छ भनेर पछि पछि हिँडाल्छ। अब के गरौँ?
त्यही त नि।
अहिलेकोलाई पिस्न पर्दैन, कुट्न पर्दैन, रातिमा पानी बोक्न पर्दैन, दैलोमा पानी छ, भित्र गाउरी लिन धौ हुन्छ।
बाहुना थाप्ने खाने।
थाप्ने।
बाहुना थाप्ने खाने। हामीले त कहाँ कहाँबाट पानी बोकिन्थ्यो।
पँधेरीबाट होइन?
पँधेराबाट पानी बोकिन्थ्यो। पहिला पानी सुत्थे, अहिले पानी पनि सुत्दैन।
मैले थाहा पाउँछु, पहिले जुगे पानीमा नि त ठुलो मम्मीहरूले यताको त्यो उसबाट लानुहुन्थ्यो क्या, सानो सानो हुने बेला मलाई याद छ।
त्यहाँ के रचनको।
रचनाको बुत्ता।
त्यहाँ ओराबाट त्यति टाढाबाट बोकेर हिँड्नुहुन्थ्यो। आजभोलि त नजिकमा अझै पनि त्यहाँ टाढै छ त, त्यही पनि जे होस् पहिलाको भन्दा त के धेरै सहज भइसक्यो नि त, डेभलप भइसक्यो, सबै कुराहरू परिवर्तन भइसक्यो।
त्यहीबाट त लग्नु।
जे परिवर्तन भए पनि तर हाम्रो पुरानो लोक भाका चाहिँ कहिल्यै परिवर्तन हुन सकेन। सबैको मनमुटुमै छ लोक भाका। त्यो लोक भाकालाई आज हाम्रो ठुलमम्मीले ठुलमम्मीको स्वरबाट तपाईँहरूलाई सुनाउन जाँदैछु गाइस। के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला। ल ठुली आमा सुनाइदिनु।
सुनाउन्न। सुन्तिस के अरे बाबु, अलि स्वर पनि आउन्न।
जस्तो सक्नुहुन्छ
पहिलाको जस्तो स्वर छैन। हेर त बाबु, मलाई हिंसा गर्छन् के अलि।
गर्दैनन् का, कसैले हिंसा गर्दैनन्। ल भन्नु, गाउनु त ढुक्क भएर ल।
अब
मादल भएको भए अझ रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो। जा त बाबु, एउटा मादल पनि खोज।
तल डै जानुपर्छ अनि।
दबा त लिएर आइज त।
बाल्टी बजाइ क्या, बाल्टी।
बाल्टी आइडिया चाहिँ सही दिनु।
बाल्टी बजाइ हुन्छ क्या। अरे आज त मनै गर के बाल्टी बजाइ।
अझ यानी माया सहित। ल ठुलो मम्मी, सुनिदिउँ न त एउटा टुक्का।
अघि पनि खिचिस्?
खिचे हा, त्यो राम्रो जुन राम्रो गाउनु भएको त्यही म राख्छु क्या।
अब त्यही पहिला अघिको भन्छु, अर्को दोस्रो पालि अर्को भन्छु है।
हुन्छ ल।
पानी आयो रिमी झिमी, आया नि माया, आहो उबले नि माफो काया नि मा। अब अझ अर्को भन्छु नि।
पैसा ही पैसा होगा।
ल ल, भन्नु क्या।
सधैँभरि रोइरहिने आया नि माया, आहो पुगिन रडो हो काया नि मा।
यो त गाउन सजिलो त छैन र ठुली आमा, होइन?
छैन नि। पुरानो भाका, हामी वनपात जाने, एक माना मकै हाल्ने धरोमा, उकालोमा मकै खाने, गिदाउने, घाँस दाउरा गर्ने गर्थ्यौँ बाबु।
अहिले त गयो जमाना।
अहिले त आफैले भारी बोक्न सकिन्न, पानी लिएर खान सकिन्न।
बुढी भए नि राम्रो मिठो स्वर सुनाउनु भयो। ठुली आमाको अझै पनि कला रगरगमै रहेछ। हो नि, जे जस्तो भए पनि अब त्यो समयमा गाएको र अहिले गाउनुमा कति फरक छ। अनि र त्यो गीत पनि सुन्नु भएको छैन कि, अझ त्यो छोडिदिउँ न, गीत सुन्नै छोड्नु भएको कति भइसक्यो क्या ठुलो मम्मीले। अब त्यो गीत अब मनमा नै त कहिलेकाहीँ त खेलाउनुहुन्छ होला, होइन? तर जे भए पनि अझै पनि त्यो गीतलाई प्रष्ट रूपमा बबाल तरिकाले, राम्रो तरिकाले मिठो स्वरमा सुनाइदिनु भयो। धेरै धेरै धन्यवाद ठुली आमालाई। के कस्तो लाग्यो तपाईँहरूलाई? स्वर कस्तो लाग्यो ठुलमम्मीको? हाम्रो ठुलमम्मीको कला कस्तो लाग्यो गाइस? कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। हाम्रो कति वर्ष, हाम्रो 57 इयर्स ओल्ड, 57 वर्षको ठुलमम्मीले गाएको गीत कस्तो लाग्यो गाइस? कमेन्ट गर्नु होला है त। फेरि बुढी भए पनि कला त फेरि कमी छैन नि त फेरि, होइन?
के कमी त अझै पनि
अर्गलको हो, अर्गलको।
कमी त किन गरे बाबु, अलि अलि बुढेसकाल लाग्यो, दुःखले खायो, चिन्ताले खायो, रोगशोकले खायो। पर्यो।
हो।
बाबुलाई एकदम राम्रो साथ सपोर्ट दिएपछि आशीर्वाद लागोस्, राम्रो होस्, हुने खाने भए राम्रो होस्, सधैँभरि यस्तै पुगोस् भन्ने हाम्रो आशा छ।
ल है, गर्नु ल है, ल गाइस।
माया सरर छुटेर गइसके।
ल है। आज आउनुभयो, यस्तो रमाइलो गराउनु भयो, म त यति खुसी भयो कि, यति खुसी भयो कि होइन गाइस, कुरै छोडिदिनु क्या। अब हल्का इमोसनल नि जस्तो नि भइयो यार गाइस, होइन? के गर्ने अब ठुलो मम्मीको कुराले गर्दाखेरि। अब के गर्ने, त्यो समयमा अब दुःख पाउनुभयो होइन, अहिले त अब भाइ ठाउँमा टक्क भई पुगिसके। अब मम्मीहरूले पनि दुःख गर्नुभयो, अब हामीले नै हो उहाँहरूलाई अब सुख दिने होइन। सो त्यही भएर अलिकति मन चसक्क त भयो। अब भाइ ठाउँमा गइसकेछन्, गरिहाल्छन् नि होइन। अब मैले पनि अब गर्नुपर्छ, हजुरहरूले पनि गर्नुपर्छ। आफ्नो आमा बुवालाई, जन्म दिने आमा बुवालाई त सुख दिनु पऱ्यो नि त। यत्रो हाम्रो दुःख गरेर हुर्काएको आमाहरूलाई त हामीले सुख दिनै पर्ने हुन्छ गाइस, बा आमालाई। एनिवे, के कस्तो लाग्यो आजको भिडियो हजुरहरूलाई? I hope सबैजनाले इन्जोय गर्नुभयो होला भन्ने मैले धेरै धेरै आशा राखेको छु।
भिडियो पनि लामो भइसक्यो होला, अब चाहिँ म भिडियो एडिट गर्न लाग्छु। सो आजको भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको माया अनि साथ सपोर्ट यसरी नै रहिरहोस् सधैँभरि। र अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गर्न नभुल्नु होला। तपाईँहरूको लाइक कमेन्टले अझ हौसला बढाउने गर्छ। सो प्लिज लाइक कमेन्ट गर्नु होला, आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला गाइस। अलिकति सेयर गरिदिएर भए पनि माया देखाइदिनु होला। अब नेक्स्ट भिडियोमा भेट हुने नै छ। अहिलेलाई बिदा लिन चाहन्छु। जय नेपाल, जय भलिबल। बाई बाई त गाइस, बाई बाई।